हेलो साथीहरू, नमस्कार। म काम जिज्ञासु लेखक, श्रृङ्गारिक लेखक ममता अर्याल लैलैको तर्फबाट सर्वप्रथम त नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्ष यादगार रहोस्। बितेका समयहरूमा के कस्ता दिनहरू थिए ती कुराहरू, राम्रा कुराहरू सम्झेर नराम्रा कुराहरू बिर्सिएर नयाँ वर्षलाई स्वागत गर्नुहोला। यो वर्ष तपाईँको राम्रो बितोस्, स्वस्थ बितोस्, मस्त बितोस् है त भन्न चाहेँ। र आजको भिडियोको विषय छ, मैले थुप्रै कमेन्टहरू जम्मा गरेर अनि त्यसैलाई भिडियो बनाउँदैछु। वीर्यको बारेमा छ है। कसैले भन्छन् वीर्य मेरो पातलो छ, यो समस्या हो कि के भन्ने कमेन्ट आउँछ। कसैको कमेन्ट आउँछ मेरो असाध्यै बाक्लो वीर्य आउँछ, यसले के होला भन्ने हुन्छ। कसैले वीर्य पातलो हुँदैमा बच्चा बस्दैन, के बस्छ कि के हुन्छ भन्ने विषयमा यस्ता यस्तै कमेन्टहरू आइरहेको हुन्छन्। त्यसैले आज हामीले वीर्यको बारेमा कुरा गर्छौँ है त। र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा कमेन्ट छोड्नुहोस् भनेकी हुन्छु। एउटा के कमेन्ट छोड्नुहोस् भने तपाईँलाई नेपालभरिमा सबैभन्दा घुम्न मन लागेको ठाउँ चाहिँ कुन हो, अथवा घुमिसक्नु भयो होला अथवा घुम्नु भएको छैन होला, तर यो ठाउँमा एकचोटि चाहिँ जान मन लाग्छ है, एकचोटि घुम्न चाहिँ मन लाग्छ है भन्ने एउटा जिल्ला छ होला, ठाउँ छ होला, त्यो एउटा कमेन्ट गरिदिनुहोस् है। त्यसो गर्दाखेरि आफ्ना मनका कुराहरू पनि पोख्ने थाहा पाइन्छ नि, मलाई यो ठाउँमा घुम्न जान मन लाग्छ, यस्ता यस्तै कुराहरू हुन्छ। ल, तपाईँलाई कुन ठाउँमा घुम्न जान मन लाग्छ त्यो ठाउँको नाम, जिल्ला अथवा के हो त्यो कमेन्ट गरिदिनुहोस् है त भन्न चाहेँ। र भन्दै भिडियोलाई सुरु गरौँ है त। वीर्य पातलो किन हुन्छ अनि पातलो भएपछि बच्चा बस्दैन कि बस्छ, यो विषयमा आउँछ। अनि वीर्य बाक्लो बनाउनलाई के गर्नुपर्छ, यी विषयमा मैले आज भिडियो बनाउँछु। भिडियो अलिकति लामो पनि हुनसक्छ, त्यसैले यो म अहिले बोल्दै गरेको सबै कुराहरू जान्नै पर्ने कुरा छ, त्यसैले पुरै हेर्नुहोला। र यस्तै मैले राख्ने भिडियोहरू मनपर्छ भने मेरो युट्युब च्यानल mamata.lailai subscribe पनि गर्नुहोला भन्न चाहेँ। र सर्वप्रथम वीर्य पातलो र गाढा, पातलो हुँदैमा नामर्द पनि भइदैन र गाढा हुँदैमा तपाईँ एकदमै बलियो खालको पुरुष हो भन्ने पनि हुँदैन। वीर्यभित्र शुक्राणु हुन्छ, त्यो शुक्राणु ठिक अवस्थामा छ कि छैन त्यो जानकारी चाहिँ लिनुपर्ने हुन्छ। कसैको वीर्य पातलो आउँछ, कसैको बाक्लो आउँछ, यो कारणले बच्चा बस्ने नबस्ने भन्ने कुराहरू चाहिँ पत्ता लगाउन सकिन्न है त। त्यसैले मेरो वीर्य त पातलो छ, यसै कारणले बच्चा बसे छैन होला भन्ने कुराहरू सोच्नुहुन्छ भने त्यो सोचेर तनाव लिन छोडिदिनुहोस्। तपाईँ एउटा डाक्टरसँग अथवा हस्पिटलमा जानुहोस् र वीर्यको जाँच गर्नुहोस्, टेस्ट गर्नुहोस्। वीर्यभित्र शुक्राणु हुन्छ, शुक्राणु स्वस्थ अवस्थामा छ छैन, शुक्राणु एउटा टाउको र पुच्छरसँगको हुन्छ, त्यो राम्रोसँग चलेको छ छैन, त्यो साइज कत्रो छ, अनि त्यो बारेमा डाक्टरकोमा गएपछि जाँच गरेपछि शुक्राणुको बारेमा जाँच गर्न पाइन्छ। वीर्य हुन्छ जुन स्खलित हुँदाखेरि झर्छ सेतो सेतो पदार्थ, त्यो वीर्य हो। त्यो वीर्यभित्र हुन्छ शुक्राणु र त्यो शुक्राणुले गर्दाखेरि चाहिँ बच्चा बस्ने हो। शुक्रकीट पनि भन्छन्, शुक्राणु पनि भन्छन्, मैले चाहिँ शुक्राणु भनेको चाहिँ शुक्रकीट है त। त्यो शुक्रकीटले चाहिँ बच्चा बस्ने हो। त्यो शुक्रकीटको जाँच गरेपछि चाहिँ शुक्रकीट स्वस्थ छ कि छैन, नर्मल छ कि छैन, त्यो शुक्रकीटले बच्चा बस्छ बस्दैन, स्वस्थ अस्वस्थ, त्यसरी सजिलैसँग अहिले थुप्रै विकसित भइसकेको छ, टेक्नोलोजीको जमाना छ, तपाईँ त्यति चेक गर्नुहोस्। पातलो छ, कमजोर छ भने पनि बलियो गराउने औषधिहरू होलान् अथवा घरेलु उपचार होला, के छ त्यस्तो पनि थाहा भइहाल्छ। तपाईँ टेस्ट नगर्ने अनि अरूलाई भन्न नसक्ने, त्यसपछि थपक्क बसेर चाहिँ हुँदैन है त। त्यसैले शुक्राणुहरूको टेस्ट गर्नुहोस्, वीर्यको टेस्ट गर्नुहोस्, सही छ गलत छ त्यसरी जानकारी प्राप्त गर्न सकिन्छ। यो भयो वीर्य पातलो हुँदा बच्चा बस्छ बस्दैन, यसलाई जानकारी लिन चाहिँ तपाईँ एकचोटि टेस्ट गर्नुहोस्। बच्चा अथवा बच्चा बसे छैन अनि पातलो पनि छ, यस्तो छ भने एकचोटि टेस्ट गर्नुहोस्। त्यसपछि के हो अनि यसलाई राम्रो गर्न के गर्नुपर्छ त्यो डाक्टरले तपाईँलाई जानकारी दिइहाल्नुहुन्छ है त। यो त भयो पातलो भयो भने बच्चा बस्छ बस्दैन भन्ने विषयमा। र यस विषयको उपचार विधि पनि मैले बताइसकेँ। डाक्टरसँग, राम्रो डाक्टरसँग गएर चेक गर्नुहोस्, उहाँले तपाईँलाई राम्रोसँग बताउनुहुन्छ, बुझाउनुहुन्छ। र अर्को छ वीर्य किन पातलो हुन्छ भन्ने कुराहरू। नर्मल्ली कसैको त यत्तिकै पातलो हुन्छ होला, तर नर्मल्ली चाहिँ के हुन्छ भने बच्चा 12-13 वर्षको उमेरदेखि वीर्य बन्न सुरु हुन्छ। 18-19 वर्षको उमेरमा पुग्दाखेरि धेरै मात्रामा वीर्यको निर्माण हुन्छ, त्यसपछि बढ्दै बढ्दै जान्छ र पछि पछि अनि उमेर अनुसार अथवा स्वास्थ्य अनुसार पातलो हुँदै जाने, थोरै हुँदै जाने, त्यो कुरा छुट्टै छ। र के हुन्छ भने 18-19 वर्षको उमेरमा चाहिँ धेरैजसो हस्तमैथुन गर्ने पाइन्छ। महिलाले भन्दा पनि पुरुषले धेरै मात्रामा हस्तमैथुन गरेको र पटक पटक हस्तमैथुन गर्दाखेरि चाहिँ वीर्य पातलो हुन्छ। नर्मल्ली पनि तपाईँ सेक्स गर्नुहुन्छ भने पहिलो पटकको वीर्य बाक्लो आउँछ, अलि धेरै आउँछ र तपाईँ लगातार फेरि अर्को पटक सेक्स गर्नुहुन्छ भने वीर्य अलिक थोरै पनि आउँछ, पातलो पनि आउँछ। त्यसपछि फेरि गर्नुभयो भने अझै थोरै आउँछ, अझै पातलो आउँछ, त्यस्तो हुन्छ। तर धेरै पटक तपाईँले हस्तमैथुन गर्नुहुन्छ, हस्तमैथुनको लत नै लगाउनु भएको छ, दिनमै 2-3 पटक गर्न थाल्नु भएको छ, 3-4 पटक गर्न थाल्नु भएको छ, दिनदिनै गर्न थाल्नु भएको छ भने त्यो पातलो हुँदै जान्छ। र त्यसले गर्दा पातलो हुँदै गइसकेपछि असर हुन नि सक्छ। शुक्रकीटहरू राम्रोसँग नहुर्किएका हुन सक्छन्। जस्तै एउटा हामीले केही बिउ लगाइन्छ, त्यो बिउ राम्रो छ भने पो त्यो फल लाग्ने हो, बिउै राम्रो छैन भने फल लाग्दैन। त्यसैले फल लाग्नको लागि बिउ राम्रो हुनु पर्यो। मैले भन्न खोजेको यो होइन कि हस्तमैथुन गर्दै नगर्नुहोस्, हस्तमैथुन राम्रो मानिन्छ तर लत नलाग्दासम्म। लत लाग्यो भने चाहिँ हस्तमैथुन राम्रो होइन। हस्तमैथुन हप्तामा 2-3 पटक गर्नु सामान्य मानिन्छ, तर दिनमै 2-3 पटक गर्ने, साँझै बिहानै त्यस्तो गर्दाखेरि चाहिँ वीर्य पातलो हुन्छ। यो त भयो पातलो के कारणले हुन्छ यो विषयमा। र अर्को कुरा छ वीर्यलाई कसरी गाढा बनाउने। यो विषयमा सबैभन्दा पहिलो कुरा त तपाईँले जिङ्कको कमी, भिटामिन सी, भिटामिन डी को कमीले गर्दा पनि वीर्य पातलो हुन्छ। त्यसैले भिटामिन सी, भिटामिन डी अनि जिङ्क खाने गर्नुहोस्। दोस्रो नम्बरमा पर्छ धेरै तनाव लिनुभयो भने पनि पातलो हुन्छ। त्यसैले तनावलाई कम गर्न सिक्नुहोस्, तनाव रहित हुन सिक्नुहोस्। तनावलाई कसरी कम गर्ने होला, त्यो डिप्रेसनमा जाने यी काम चाहिँ नगर्नुहोस्। कुनै कुराको मर्यादै गर्ने अनि त्यही कुरालाई सम्झेर धेरै सोच्ने, त्यतातिर नलाग्नुहोस्। मनोरञ्जन गर्नुहोस्, रमाइलो गर्नुहोस्, हाँसो मजाक गर्नुहोस्। यसले गर्दा तपाईँको मानसिक शारीरिकलाई स्वास्थ्यलाई राम्रो गर्छ। धेरै तनाव लिने काम चाहिँ नगर्नुहोस्। र तेस्रो नम्बरमा चाहिँ तपाईँले के खानुहोस् भने डाइट खाना खाने गर्नुहोस्, काजु बदामहरू, ओखर खाने गर्नुहोस्, सूर्यमुखीको बिगा खाने गर्नुहोस्, कबलीको बिगा खाने गर्नुहोस् अनि किसमिसहरू खाने गर्नुहोस्। यसले पनि तपाईँको स्वास्थ्यमा राम्रो गर्ने गर्छ। र फलफुलमा के खाने गर्नुहोस् भने केरा खाने गर्नुहोस्, अनार खाने गर्नुहोस्, तरबुजा खाने गर्नुहोस्, कागती खाने गर्नुहोस्, यसले पनि तपाईँलाई राम्रो गर्छ। र अरू हुन्छ खानेकुरामा कालो चक्लेट खाने गर्नुहोस्, चक्लेट कालो खालको चक्लेटहरू हुन्छ त्यो चक्लेट खाने गर्नुहोस्, लसुन खाने गर्नुहोस्, त्यसपछि दुधका परिकार खाने गर्नुहोस्, दही खाने गर्नुहोस्। यी खाँदा पनि तपाईँको स्वास्थ्यलाई राम्रो गर्ने गर्छ, वीर्य बाक्लो हुने गर्छ। र अर्को नम्बरमा हुन्छ प्रोन भिडियो र यो हस्तमैथुनको बानीलाई एकदमै कम गर्नुहोस्। प्रोन भिडियो हेरेपछि नै हस्तमैथुन गर्न मन लाग्ने हो, त्यसैले प्रोन भिडियो हेर्न एकदमै कम गर्नुहोस्, निलो भिडियोहरू नहेर्नुहोस्। कहिलेकाहीँ हेर्नु कुरा सामान्य हो र त्यो पटक पटक हेरेर लत लाग्नु चाहिँ गलत कुरा हो है। जुन कुराको पनि, जुनसुकै कुराको पनि लत लाग्नु चाहिँ नराम्रो मानिन्छ। त्यसैले प्रोन भिडियो हेर्ने हस्तमैथुनको लतलाई चाहिँ कम गर्नुहोस्। र अर्को हुन्छ खानेकुराहरूको बारेमा पनि बताएँ, प्रोन भिडियो हस्तमैथुनलाई कम गर्ने विषयमा पनि बताएँ, फलफुल जस्तो के खाने विषयमा पनि बताएँ। र मैले खानेकुराहरू मात्र भने फेरि तपाईँ पुरा बसेर खाइरहने, बाक्लो हुन्छ खाइदिन्छु भन्दै खाँदै बस्दै नगर्नुहोस्। त्यसको लागि के गर्नुहोस् भने एक्सर्साइज पनि गर्नुहोस्। खाएर बस्ने मात्र होइन, आराम गर्ने मात्र होइन, मैले भनेका काजु बदामहरू खाइदिने, अनार जुसहरू खाइदिने अनि भिडियो सिडियो पनि नहेर्ने अनि थपक्क बसेर मात्र हुँदैन। त्यसैले एक्सर्साइज गर्नुहोस्, योगाहरू गर्नुहोस्। योगाहरूमा पनि थुप्रै योगाका आसनहरू हुन्छन्, ती आसनहरू गर्नुहोस्। युट्युबमा थुप्रै भिडियोहरू हुन्छन् योगाका आसनहरू, योगा कस्तो योगा गर्दाखेरि राम्रो हुन्छ, एक्सर्साइज कसरी गर्दाखेरि राम्रो हुन्छ, ती ती भिडियोहरू हेर्नुहोस्। अहिले त धेरै सुविधाहरू छ, तपाईँले पैसै खर्च नगरिकन दुई चारवटा डक्टरहरूका भिडियो हेर्नुहोस् अथवा राम्रो भिडियो छ छैन ती भिडियोहरू चेक गरेर हेर्नुहोस्। अनि हो यो राम्रो छ भन्ने जस्तो लाग्छ नि अरू साथीहरूलाई पनि सेयर गर्नुहोस्, यो राम्रो कुरा छ नि त, यसरी राम्रो हुन्छ भन्ने सेयर गर्नुहोस्, त्यस्तो गर्नुहोस्। त्यसैले योगा गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। त्यसले गर्दाखेरि राम्रो हुन्छ, वीर्यलाई राम्रो गर्छ। र मैले सबै विषयमा भने वीर्य पातलो हुँदाखेरि बच्चा बस्छ बस्दैन, वीर्यलाई बाक्लो गराउन के गर्नुपर्छ, के खानुपर्छ, के कस्ता एक्सर्साइज गर्नुपर्छ, मैले यस्तो विषयमा भने। अरू पनि तपाईँका केही जिज्ञासाका कुराहरू छन् भने mamata.lailai YouTube channel subscribe गर्नुहोला, हेर्नुहोला। मैले शुक्रबार र मङ्गलबार चाहिँ काम जिज्ञासुका भिडियो र अरू बेला चाहिँ समय मिलेसम्म कथा, कविता, गजल, मुक्तक लिएर आउने प्रयास गरिरहेकी हुन्छु भनेर पनि जानकारी गराउन चाहेँ। यति नै थियो आजको विषयमा। यदि केही कुराहरू छुटेको छ अथवा तपाईँले वीर्यकै विषयमा केही यो यस्तो उस्तो केही लाग्छ भने त्यहाँ कमेन्टमा छोड्नुहोला पनि भन्न चाहेँ। भन्दै बिदा हुन्छु। हस्त नमस्कार।